कहानी 41 भाग 4। लाजरस मृत्युबाट जीवित भए। लाजरस नाउँका एकजना व्यक्ति बिमारी भएका थिए। तिनका दिदीहरू मार्था र मरियम थिए। उनीहरूको गाउँ बेथनिया थियो। प्रभु येशूलाई अत्तर लगाइदिएर उहाँको पाउमा आफ्नो केशले पुछिदिने मरियम यिनै थिइन्। यिनैका भाइ लाजरस बिमारी भएका थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भन्ने खबर पठाए, प्रभु येशू जसलाई तपाईले माया गर्नुहुन्छ उनी बिमारी भएका छन्। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हुनेछ, ताकि यो घटनाद्वारा परमेश्वरको पुत्रको महिमा भएको होस्। येशूले मार्था, मरियम र लाजरसलाई माया गर्नुहुन्थ्यो। तापनि लाजरस बिमारी छन् भन्ने खबर सुनेर येशू जहाँ हुनुहुन्थ्यो अझ 2 दिनसम्म त्यहीँ बस्नुभयो। त्यसपछि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, लौ अब फेरि यहुदियामा फर्केर जाउँ। चेलाहरूले येशूलाई भने, गुरुज्यू, भर्खरै मात्र यहुदीहरूले तपाईलाई ढुङ्गा हान्न खोजेका थिए, के फेरि तपाईँ त्यही ठाउँमा फर्केर जान चाहनुहुन्छ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, के दिनमा 12 घण्टा हुँदैन र? दिनमा हिँडडुल गर्नेहरूलाई ठोक्कर लाग्दैन, किनकि तिनीहरूले यस संसारका ज्योति देख्छन्। तर राति हिँडडुल गर्नेलाई ठोक्कर लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। त्यसपछि येशूले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस सुतिरहेका छन्, तर तिनलाई निन्द्राबाट ब्युँझाउन म त्यहाँ जानेछु। चेलाहरूले येशूलाई भने, प्रभु, तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले लाजरसको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा बुझेको रहेछन्। येशूले चेलाहरूलाई स्पष्ट रूपमा भनिदिनुभयो, लाजरस मरेका छन्। तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी लाजरस कहाँ जाउँ। जब येशू बेथनिया आइपुग्नुभयो तब लाजरसलाई चियानमा राखेको 4 दिन भइसकेको उहाँले थाहा पाउनुभयो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ उनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने खबर मार्थाले थाहा पाइन् र येशूलाई भेट्न गइन्, तर मरियम घरमै बसिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको थियो भने मेरो भाइ मर्ने थिएन। तर मलाई थाहा छ तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ त्यो तपाईँका निम्ति उहाँले दिनुहुनेछ। येशूले मार्थालाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले येशूलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनमा पुनरुत्थानमा मेरो भाइ फेरि बौरी उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमीले यो कुरालाई विश्वास गर्छौ? मार्थाले येशूलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने परमेश्वरका पुत्र ख्रीष्ट येशू हुनुहुन्छ। त्यसपछि यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई सुटुक्क भनिन्, गुरुजी आइपुग्नु भएको छ, उहाँले तिमीलाई बोलाउनु हुँदैछ। यो सुनेर मरियम तुरुन्तै उठेर येशू कहाँ गइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनीहरूले त्यो चियानमा रुन गएकी हुन् भनेर सोचे अनि तिनीहरू मरियमको पछि लागे। मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँको पाउमा परेर भन्न लागिन्, येशू, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। येशूले मरियम र तिनीसँग आएका यहुदीहरू पनि रोइरहेको देख्नुभयो। तब येशू आत्मामा धेरै व्याकुल हुनुभयो अनि अति दुखी हुनुभयो। येशूले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले लाजरसलाई कहाँ राखेका छौ? तिनीहरूले यीशुलाई भने, प्रभु, आएर हेर्नुहोस्। अनि यीशु रुनुभयो। यहूदीहरूले भन्न थाले, हेर, यीशुले लाजरसलाई कति माया गर्नुहुँदो रहेछ। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मृत्युबाट बचाउन सक्ने थिएनन् र? तब येशू फेरि धेरै व्याकुल भएर चिहानमा जानुभयो। त्यो चिहान एउटा ओढारमा थियो। त्यसको मुखमा ठूलो ढुङ्गो राखेको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, ढुङ्गो हटाऊ। मृतक मानिसको दिदी मार्थाले यीशुलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाइसक्यो होला, किनकि त्यो मरेको आज 4 दिन भइसक्यो। येशूले तिनलाई जवाफ दिनुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गो हटाए अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दछु कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुभएको छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गर्न सकुन्। यो कुरा भन्नुभएपछि यीशुले ठूलो स्वरले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। त्यो मरेको मानिस त्यसको हातखुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले ढाकिएको अवस्थामा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ।